काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजयी भएका बालेन्द्र शाह, स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह यति बेला यो काठमाडौँ खुला मञ्चको टुँडिखेलमा सभा समापन गरेर हिँडिसकेका छन्। काठमाडौँका विभिन्न स्थानहरूमा विजय र्याली गरेर धन्यवाद ज्ञापन गर्दै मेयर बालेन्द्र शाह यति बेला आफ्नो कामकाजमा हिँडिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ निकै नै भिड छ। उनका समर्थनहरूले यहाँ एकदमै नाराबाजी गरिरहेको अवस्था थियो। विभिन्न ठाउँहरूमा पुग्दै गर्दाखेरि विभिन्न काठमाडौँ जिल्लाका विभिन्न ठाउँहरूमा पुग्दै गर्दा बालेन्द्र शाहको पक्षमा नाराबाजीहरू, समर्थनमा नाराबाजीहरू भइरहेका थिए। विभिन्न किसिमका समर्थकहरूले नेपालको झन्डासहित विभिन्न प्रदर्शनहरू गरिरहेको अवस्था थियो। यति बेला हामी टुँडिखेलको खुला मञ्चमा छौँ। यहाँ बालेन्द्र शाहका समर्थकहरूसँग हामी कुराकानी गर्छौँ, उहाँहरूले कसरी समर्थन गरिरहनु भएको छ। यति टन्टलापुर घाममा पनि टुँडिखेलमा आएर एउटा प्रतीक्षा गरेर जुन खालको बालेन्द्र शाहको एउटा सम्बोधन थियो, त्यो सम्बोधन सुनेर सबै निस्किने क्रममा हुनुहुन्छ। हामी कुराकानी गर्ने क्रममा छौँ। हजुर नमस्कार, हजुर शुभ नाम?
नमस्कार। जीवन दवाडी।
हजुर यहाँ किन आउनु भएको छ आज?
हजुर,
यो खुला मञ्चमा किन आउनु भएको छ?
यही बालेनले जितेको भन्ने थाहा भएर आएको। हजुर।
बालेन्द्र शाहको भनाइ सुन्नुभयो, उहाँले के भन्नुभयो?
हजुर सुने।
किन बालेन्द्र शाहको सपोर्ट गर्नुभयो हजुर, के कारणले?
अब
के कारणले अरे?
अलि
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
शुभ नाम?
मेरो नाम जीवन पौडेल।
तपाईँ यो बालेन शाहको समर्थनको लागि यो ठाउँमा आउनु भएको छ, खास किन, के कारणले?
अहिलेको यो युवाको क्रेज छ बालेन शाहप्रतिको होइन, अनि त्यही माथि पनि काठमाडौँ महानगरपालिकाको यो हालत देखेर मान्छेहरू धेरैले बालेन बालेन भने जुन युवा जोस जाँगर भएको युवा चाहिँ नि अहिलेको राजनीतिमा आएको देख्दा त्यसको लागि चाहिँ हामीहरू यसो भेटघाट गरौँ देखाउँ भनेर मात्र आयो।
हस्, धन्यवाद। विशेष गरी काठमाडौँ महानगरपालिकाको सन्दर्भमा स्वतन्त्र पदका उम्मेदवार बालेन्द्र शाहले निकै फराकिलो मतान्तरले राजनीतिक दलका उम्मेदवारहरूलाई पछारिरहेको अवस्था छ। झन्डै झन्डै करिब 62,000 मत ल्याएर काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजयी बालेन्द्र शाहले प्रमुख पार्टीका दलहरूका उम्मेदवारहरूलाई निकै फराकिलो मतान्तरले पराजित गरिरहेका छन्। र यो पटक चाहिँ विशेष गरी शक्तिशाली मानिएको देशैभरका महानगरपालिकामध्ये शक्तिशाली मानिएको काठमाडौँ महानगरपालिकामा यो पहिलो पटक चाहिँ स्वतन्त्र उम्मेदवारले विजय हासिल गरेका छन् र एकदमै माहौल फराकिलो, एकदमै माहौल निकै नै गर्मागर्मी देखिएको छ। र आम समर्थकहरू, आम शुभेच्छुक कार्यकर्ताहरू चाहिँ बालेन्द्र शाहले अबको 5 वर्षमा यो काठमाडौँ उपत्यकाको मुहार फेर्ने, काठमाडौँ उपत्यकालाई थप व्यवस्थित बनाउने प्रतिक्रिया दिइरहेका छन्। हामी यहाँ खुला मञ्चको टुँडिखेलमा छौँ। यहाँ समर्थकहरूसँग हामी कुराकानी गर्दछौँ, उहाँहरू के भन्नुहुन्छ? हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, दीपक खनाल।
टुँडिखेलमा आउनु भएको छ खुला मञ्चमा, के कारणले आउनु?
बालेन शाहले स्वतन्त्र रूपमा जित हासिल गरे। त्यो चाहिँ अझै उहाँको समर्थनको लागि भनौँ, एउटा विजेता भएको कारणले गर्दा एउटा हौसला स्वरूप उपस्थित भएको।
के छ बालेन्द्र शाहमा अरूभन्दा के फरक पाउनुभयो तपाईँ?
उनको भिजन क्लियर छ क्या अरूभन्दा, त्यही नै हो मुख्य कुरा। अनि उनी अर्को कुरा भनेको स्वतन्त्र हुन्, त्यो हिसाबले पनि
अपेक्षा चाहिँ के गर्नुहुन्छ?
सुन्दर, शान्त, सफा काठमाडौँ महानगरपालिकाको अपेक्षा।
हस्, धन्यवाद। अब बालेन्द्र शाह काठमाडौँको महानगरपालिकाको प्रमुख भइसकेपछि यहाँका आम शुभेच्छुक, आम कार्यकर्ता र मतदाताहरूको त्यति ठुलो अपेक्षा छैन। साना साना कुराहरू काठमाडौँ महानगरपालिकाभित्र गर्नुपर्नेछ। विशेष गरी फोहोर मैला व्यवस्थापन, त्यसका साथसाथै ट्राफिक व्यवस्थापन लगायतका कुराहरू बालेन्द्र शाहका लागि चुनौतीको रूपमा रहन सक्छन् र त्यो चुनौतीलाई अवसरका रूपमा हेर्न सकियो भने उनको आगामी यात्रा पनि सफल हुनेछ भन्ने आकलन गर्न सकिन्छ। र यहाँ देख्न सक्नुहुन्छ हामी टुँडिखेलको खुला मञ्चमा छौँ। यहाँ अहिलेको माहौल भने एकदमै शान्त भइसकेको छ। अघि जुन खालको एउटा भिडभाड थियो त्यो भिडभाड निकै नै कम भइसकेको अवस्था छ। नमस्कार, स्वागत छ। हामीसँग पूर्व सचिव भीम उपाध्याय हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हजुर स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
के छ हालखबर?
ठिक छ, राम्रो छ। तपाईँ के
आज पनि तपाईँ टुँडिखेलमा आउनुभयो होइन?
हो?
के छ, उहाँले थोरै समयको भाषण गर्नुभयो, उहाँको भाषणमा तपाईँको के छ प्रतिबद्धता?
होइन, भाषण भन्दा पनि उहाँको घोषणापत्र हेर्ने, अब भाषण हेर्ने होइन, होइन? घोषणापत्र ठिक छ,
5 वर्षको लागि काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह निर्वाचित भइसक्नु भएको छ। उहाँसँग तपाईँ चाहिँ पूर्व सचिवको हिसाबले के अपेक्षा राख्नुहुन्छ?
मैले घोषणापत्र कार्यान्वयन होस्, एकदम राम्रो छ। यो धरातले यथार्थमा डाउन टु अर्थ भन्छ नि, त्यो घोषणापत्र त्यो एकदम त्यसमा इमान्दारीपूर्वक निरन्तर रूपमा लागेर पुरा गर्नु पर्यो। त्यो घोषणापत्र हरेक बुँदालाई कार्ययोजना बनाउन लगाएर विज्ञहरूलाई र त्यो कर्मचारीलाई ठिक ठाउँमा राखेर काम गर्नु पर्यो, यति हो।
जस्तो यो काठमाडौँ महानगरपालिकाका अधिकांश वडाहरूमा चाहिँ पार्टीगत मान्छेहरू हुनुहुन्छ, बालेन्द्र शाह एक्लो स्वतन्त्र भएर जित्नु भएको छ, उहाँलाई त राजनीतिक दबाबहरू पनि होलान्, काम कसरी गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ?
मलाई चाहिँ नि के लाग्छ भने उहाँ राजनीति पदमा पुगे पनि राजनीति नगरेको मान्छे भएको हुनाले राजनीतिसित प्रतिद्वन्द्विता छैन र उहाँ वडाका सदस्यले नै मत हालेर आउनुभएको, त्यस कारण सहयोग गर्नुहुन्छ।
यो बालेन्द्र शाह जित्नुको पछाडि तपाईँको पनि भूमिका देखियो होइन, के छ?
कसरी देखियो मेरो भूमिका? मैले मतै हालेको छैन।
तपाईँले सामाजिक सञ्जाल मार्फत धेरै प्रचार प्रसार गर्नुभएको थियो नि।
अहिले प्रचार प्रसार तपाईँहरूले झन् बढी गर्नुभएको छ। मिडियाले 90% मिडियाले प्रचार प्रसार गरिदिएर उहाँको प्रतिद्वन्द्वीहरूले पनि प्रचार प्रसार गरिदिएको होइन, हामीले गरेर होइन, मतदाताले विवेक प्रयोग गरेर सही समयमा सही निर्णय गरेको।
उहाँका प्रतिपक्षीहरूलाई तपाईँको केही भनाइ छ अहिले?
कोही पनि प्रतिपक्ष छैन उहाँको।
प्रतिस्पर्धी
प्रतिस्पर्धी सकियो हिजोबाट, अस्तिबाट, हिजोबाट सकियो अथवा 30 गतेपछि सकियो। अब त्यो कहाँ प्रतिस्पर्धी, सबै सहयात्री, सहकर्मी, सहयात्री सबै मिलेर जाने। अब केही उ भएको छैन। 5 वर्षलाई मजाले काम, फेरि आउला नि 5 वर्षपछि फेरि कुद्ने भए कुदाकुद गरे हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी देशभरको यसपटकको स्थानीय तहको निर्वाचनमा देशभरको माहौल हेर्दाखेरि देशभरको अवस्थामा स्वतन्त्र उम्मेदवारहरूले महत्त्वपूर्ण ठाउँहरूमा विजय हासिल गरिरहेको अवस्था छ र यसपटकको निर्वाचन यस अर्थमा अविस्मरणीय भन्न सकिन्छ कि आम जनताहरूले पार्टीगत झुकावभन्दा पनि एउटा व्यक्तिलाई, स्वतन्त्र व्यक्तिहरूलाई आफ्नो अमूल्य मतको सदुपयोग गरिरहेको अवस्था छ र तिनै व्यक्तिहरू महत्त्वपूर्ण ठाउँमा पुगिरहेका छन्। अब उनीहरूको आम मतदाताहरूको, आम जनताहरूको ती प्रतिनिधिहरू जसलाई चयन गरिएको छ ती प्रतिनिधिहरूसँग आफ्ना चासो गुनासो सम्बोधन गर्न सक्ने, आफ्ना आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नका लागि एकदम भूमिका खेल्न सकियो भने त्यो नेतृत्व आगामी 5 वर्षसम्म सफल हुनेछ भन्ने उहाँहरूको अपेक्षा छ। हामी यति बेला टुँडिखेलमा छौँ, टुँडिखेलको खुला मञ्चमा छौँ। यहाँ देख्न सक्नुहुन्छ केही समर्थकहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। उहाँहरू के भन्नुहुन्छ अहिले आज विजय र्याली सकिसके पश्चात उहाँहरू र्यालीमा पनि सहभागी हुनुहुन्थ्यो, र्यालीमा सहभागी भइसके पश्चात उहाँहरूका भनाइहरू के छन् हामी कुराकानी गर्ने क्रममा नै छौँ। यति बेला हामी नमस्कार।
नमस्कार।
हजुर, शुभ नाम?
मेरो गोपाल मगर हो।
हजुर, आज टुँडिखेलको यो खुला मञ्चमा आउनु भएको छ, किन, के कारणले?
यहाँ बालेनजीले चाहिँ अब यहाँको काठमाडौँको मेयर पदमा चाहिँ अब उहाँ चाहिँ जित्नु भएकोले चाहिँ उसको हामी चाहिँ त्यस कारण चाहिँ हामी चाहिँ यहाँ उहाँलाई चाहिँ अब खुसियालीमा हेर्न आएको।
अब तपाईँ काठमाडौँ मेयरको महानगरपालिकाको प्रमुख पदमा बालेन शाह विजयी हुनुभएको छ, तपाईँ उहाँसँग व्यक्तिगत रूपमा कस्तो अपेक्षा राख्नुहुन्छ, के गरिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ?
उहाँले चाहिँ अब जस पहिलाको जस्तो यो फटा नेताहरूले जस्तो चाहिँ कुनै काममा पनि नझुल्याइकन उहाँले चाहिँ निरन्तर राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ हामीले अपेक्षा राखेका छौँ, राम्रो काम गर्नुहुन्छ भनेर।
हस्, धन्यवाद यहाँलाई। आम मतदाताहरू, यो काठमाडौँ महानगरवासीहरूले त्यति ठुलो अपेक्षा राखेका छैनन्। समग्रमा आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने र खानेपानी व्यवस्थापन, सरसफाइ व्यवस्थापन, सडकहरूको व्यवस्थापनदेखि लिएर साना साना कुराहरूको व्यवस्थापन गर्न सकियो भने आगामी 5 वर्ष सफल र फलदायी हुनेछ भन्ने उहाँहरूको प्रतिक्रिया छ। हामी प्रतिक्रिया लिने क्रममा नै छौँ। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर, मेरो नाम रिसर्च रिजाल।
हजुरको शुभ नाम? तपाईँ यहीँको बासिन्दा हो?
हजुर, हजुर अहिले यहीँको बासिन्दा हो।
के छ अब काठमाडौँ महानगरमा नयाँ नेतृत्व आएको छ, यो नयाँ नेतृत्वसँग तपाईँको अपेक्षा चाहिँ के हुन्छ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा भन्नुपर्दा सबैभन्दा हर्षोल्लित र सबैभन्दा खुसी यस कारण छ कि उनी युवा हुन् र युवा हुँदै हुँदै गर्दाखेरि उनी एउटा भिजनसहितको स्ट्रक्चरल इन्जिनियर पनि हुन् र पहिल्यै एउटा छवि बनाएका अरू नै मार्फतबाट पनि अरू नै केन्द्रबाट गीत गाएर उनी आफ्नो छवि बनाइसकेका थिए र राजनीतिलाई स्वच्छ रूपमा सेवाका रूपमा आएका छन्। त्यसैले उनले ठुलो अपेक्षा काठमाडौँ नगरवासीको खासै केही पनि छैन। सरल सुलभ शिक्षा स्वास्थ्यमा सरल सुलभ होस्, बाटोघाटोमा फोहोर मैलाहरू व्यवस्थापन राम्रो होस्, ठुलो हाई भिजन हामी इन्फ्रास्ट्रक्चर रूपमा करिब करिब काठमाडौँ पूर्ण भइसकेको छ। यसलाई व्यवस्थापनको खाँचो छ र लाग्छ कि अब बालेन शाहले जुन एउटा सक्षम नेतृत्व आउनुभएको छ उहाँले अब काठमाडौँलाई व्यवस्थित गरेर हाम्रो काठमाडौँलाई राम्रो काठमाडौँ बनाउने हुनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ देख्न सकिन्छ। स्वागत छ हजुर।
धन्यवाद।
हजुर, शुभ नाम?
दिवस रिजाल।
तपाईँ नेपालको झन्डासहित पनि हुनुहुन्छ, तपाईँ क्रान्ति यो एकदम बालेन्द्र शाहको फोटोसहितको टी सर्ट पनि लाउनु भएको छ, के छ, किन आउनुभयो यहाँ आज तपाईँ?
हजुर, म चाहिँ गोकर्णेश्वर नगरपालिकाबाट हो। अब आफूले भोट दिन नसके नि होइन, आफूले सपोर्ट गर्न सक्ने सपोर्ट सबै आफूले गर्न सकौँ भनेर, किन भन्दाखेरि यो अब देशको नयाँ स्टार्टिङको लागि पनि हो। जस्तै अब पार्टीहरू गएर होइन, एउटा इन्डिभिजुअल मान्छे उठेर अरू अरू ठाउँमा पनि प्रभावित भएर अरूले पनि जित्न पछिको लागि देशको लागि राम्रो हुन्छ भनेर हो। आफू भोट दिन नपाए नि सपोर्टमा चाहिँ रहौँ भनेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी काठमाडौँको यो खुला मञ्चमा छौँ र यो खुला मञ्चमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजेता भएका बालेन्द्र शाहले आफ्नो सम्बोधन गरेर आफ्ना समर्थकहरूको पक्षमा सम्बोधन गरेर हिँडिसकेका छन्। र अहिलेको सन्दर्भमा बालेन्द्र शाहको पछाडि जुन खालको भिड देखिएको छ त्यो भिड सधैँभरि भइरहला अथवा यो भिडको व्यवस्थापन, यो भिडको साखलाई सधैँभरि जोगाइरहने सामर्थ्य बालेन्द्र शाहमा होला, त्यो भने भोलि हेर्नुपर्ने नै छ, त्यो हेर्न बाँकी नै छ। नतिजाले के भन्ला, उनले कस्तो काम गर्लान्, कसरी महानगरलाई अगाडि बढाउलान्, त्यो हेर्न बाँकी नै छ। क्यामेरामा सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा टुँडिखेलबाट बिदा हुन्छौँ। नमस्कार।